यो हाम्रो रीतिमा अब यो समावेश गर्नुपर्छ, किनभने हाम्रो यही देशको नेपालको राजा अंशुवर्माले आफ्नो छोरी दिँदाखेरि यही रीति गरेर, किन उहाँ पनि बुद्धिस्ट हुनुहुन्थ्यो, उहाँले अंशुवर्माले आफ्नो भिरकुटी छोरीलाई विवाह गर्दा मगधको देशको मगधको राजासँग पनि यस्तै झो भनेको थियो हामीले, झो बुद्धगयाबाट झो मगधको राजासँग झो मागेर नेपालबाट पनि एउटा झो पठाउनु भएको हो टिबेटमा। सक्सन घुम्बोसँग बिहा गर्दाखेरि यस्तै रीति गरेको भएर हामीले पनि यस्तो गर्नुपर्छ। हाम्रो यो रीति चाहिँ हराएर गएको हो, त्यस कारणले हामीले यो रीति चाहिँ हाम्रो यो रीति चाहिँ हामीले समावेश गराउनुपर्छ र यो रीति चाहिँ हुन्छ। यो किन यसरी दिनु परेको त भनेर छोरीले दुईवटा हात जोड्ने ठाउँ कहाँ भनेपछि यहाँ हो। किन हामी धर्ममा नभएको कोही पनि छैन। हामी मनुष्यहरूमा कुनै पनि मनुष्यमा आफ्नो आफ्नो इच्छाएको धर्महरू सबैको धर्म छ। त्यस कारणले हामीहरू बुद्धिस्ट भएको भएर हाम्रो यहाँको अंशुवर्मा लिच्छवी राजा अंशुवर्माले पनि आफ्नो छोरी दिँदाखेरि यसरी नै अहिले हाम्रो टुडी खेलको ग्राउन्ड पनि पेथाङ भन्छ। पेथाङ त्यहाँ बोर्डको मान्छेहरू सबै आएर बसेको भएर पेथाङ भयो। थाङ पे भनेको टिबेटको मान्छे, टिबेटेन, थाङ भनेको त्यहाँको चौरमा आएर बसेको भएर उहाँ बसेर उहाँलाई चाहिँ यही मूर्तिहरू दिएर पठाउनु भएको भएर हामीले कुसुम थु भन्ने चाहिँ तीन प्रकारको चिजहरू चढाइन्छ। त्यहाँले पहिला म यो मेरो आफ्नो छोरीलाई मेरो तर्फबाट मैले यो डोल्माको कु प्रदान
यता हेर्नु, यता। भयो।